1. प्रदेशबाट तर्जुमा हुने र भएका कानुनहरूको सम्बन्धमा पारस्परिक सहयोग, समन्वय र सहकार्य गरी एकरूपता कायम गर्ने। 2. प्रदेश कानुन बमोजिम लगाइने करका सम्बन्धमा दुवै प्रदेशबीच एकरूपता कायम गर्ने र प्राकृतिक स्रोत साधनबाट सङ्कलन हुने रोयल्टी बाँडफाँडको विषयमा सामञ्जस्यता कायम गर्ने। 3. राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना शीघ्र सम्पन्न गर्न दुवै प्रदेश सरकारको तर्फबाट नेपाल सरकार समक्ष समन्वय गर्ने र स्थानीय स्तरका आयोजना सम्बद्ध सवालहरूमा स्थानीय तह समेतको समन्वयमा विवाद समाधानका लागि आवश्यक पहल गर्ने। 4. अन्तर प्रदेश आबद्ध भएका देहायका सडक पूर्वाधार निर्माणका लागि आवश्यकता अनुसार नेपाल सरकारसँग समन्वय गरी साझेदारी र सहकार्य गर्ने। क. जमुनाहा हिल्सा सडक, ख. सुर्खेत तेलपानी भुरीगाउँ सडक, ग. राप्ती लोकमार्ग निर्माण, घ. कोहलपुर सुर्खेत सडक विस्तार, ङ. कोहलपुर बबई तथा बबई छिन्चु सुरुङ मार्ग सम्भाव्यता अध्ययन। 5. लुम्बिनी प्रदेशका विमानस्थलहरूबाट कर्णाली प्रदेशका हिमाली जिल्लामा नियमित हवाई उडान गर्न आवश्यक पहल गर्ने। 6. भैरहवा सुर्खेत हवाई सेवा सञ्चालन गर्न नेपाल सरकारसँग अनुरोध गर्ने। 7. कोहलपुर सुर्खेत 132 केभिए प्रसारण लाइन विस्तारमा देखिएका समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने। 8. दुवै प्रदेशको बृहत्तर हित गर्ने सहलगानीमा सञ्चालन हुन सक्ने सम्भावित ठूला आयोजनाहरूको पहिचान गर्ने। 9. विपद व्यवस्थापनका लागि साझेदारी, सहकार्य र समन्वयात्मक ढङ्गबाट कार्य गर्ने। 10. लागु औषध ओसार पसार प्रभावकारी रूपमा नियन्त्रण र रोकथामका लागि सुरक्षा निकायसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने। 11. लुम्बिनीमा आउने धार्मिक पर्यटकहरूलाई कर्णालीको साहसिक पर्यटकीय गन्तव्यहरूसम्म जोड्ने गरी एकीकृत पर्यटन मार्ग इन्टिग्रेटेड टुरिज्म सर्किट निर्माण गर्न गुरु योजना तयारी र लगानीमा सहकार्य गर्ने। 12. दुवै प्रदेशका पर्यटकीय क्षेत्रलाई जोडेर संयुक्त पर्यटन प्याकेज निर्माणको लागि निजी क्षेत्रसँग समन्वय र सहकार्य गर्ने। 13. दुवै प्रदेशको सिमानामा रहेका नदी नालाहरूमा जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, खानेपानी तथा सिँचाइ संरचनाहरूको निर्माण गर्दा समन्वय र सहकार्य गर्ने। 14. प्रदेशका सीमा क्षेत्र नजिकका सडक, पुल जस्ता पूर्वाधारहरूको निर्माणमा सहलगानी तथा साझेदारी गर्ने। 15. बर्दिया जिल्लाको बाँसगढी नगरपालिका र बाँसगढी नगरपालिकाको वडा नम्बर 1 र सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 को साँध सिमानाको विवाद प्रचलित कानुन र प्रमाणका आधारमा समाधान गर्न नेपाल सरकार समक्ष अनुरोध गर्ने। 16. दुवै प्रदेशमा सञ्चालन हुने सार्वजनिक सवारीको यात्रु भाडा दर संयुक्त रूपमा निर्धारण गर्ने सम्बन्धमा र सडक यातायात दुर्घटना जोखिम न्यूनीकरणका लागि सवारी गति नियन्त्रण र मादक पदार्थ सेवनको जाँच, चालक प्रशिक्षण, अनुगमन तथा निरीक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने। 17. कर्णाली प्रदेशको फलफुल, जडीबुटी, अर्ग्यानिक तरकारी र अन्य उत्पादनहरूलाई लुम्बिनी प्रदेशका मुख्य बजार केन्द्रहरूसम्मको पहुँच एवं लुम्बिनी प्रदेशको खाद्यान्न लगायतका कृषि उत्पादनको प्रवर्धन गर्दै कर्णाली प्रदेशका बजार केन्द्रहरूसम्मको पहुँच बढाउन तथा बजार पूर्वाधार तयार गर्न समन्वय र सहकार्य गर्ने। 18. दुवै प्रदेशको विकास, समृद्धि र सुशासन प्रवर्धनको लागि सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यक सहयोग, समन्वय र सहकार्य गर्ने। 19. दुवै प्रदेशको साझा सहकार्य, समन्वय र साझेदारीलाई प्रवर्धन गर्न समन्वयात्मक बैठकलाई निरन्तरता दिँदै आगामी बैठक लुम्बिनी प्रदेश सरकारले आयोजना गर्ने। 2081 9/12, वीरेन्द्रनगर, सुर्खेत। धन्यवाद।